चुनावी रस्साकसीबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट धनुषा 1मा उम्मेदवारी दिएका किशोरी शाहको उम्मेदवारी खारेजी भएको अवस्था थियो। विशेष गरेर उनी कालो सूचीमा परेका थिए र आज सर्वोच्च अदालतले उनलाई कालो सूचीको लिस्टबाट हटाउनका लागि आदेश जारी गरेको अवस्था रहेछ। हामीले दुई तिहाईको सरकार पनि दियौँ र दुई तिहाई सरकारभित्रको यो उद्दण्डता सुरुवात भइसकेको छ र यो कसरी अगाडि बढ्छ त्यो कुरा हेर्न बाँकी छ र राष्ट्रिय स्वतन्त्र पार्टीको व्यवस्थापन पक्षले यसलाई कसरी लिएर जान्छ त्यो पनि हेर्नुपर्ने विषयवस्तु हुन सक्छ। किनभने पक्कै पनि सुशासनका लागि भनेर आएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र दिइएको दुई तिहाई मत अब निश्चित रूपमा पनि खेर जाने जस्तो आभास मैले देखिरहेको छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।